हरे कृष्ण, राधे राधे। नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ कृष्ण जन्माष्टमी हो हैन। आज चाहिँ बिहान बिहानै पोजिटिभ भाइब आइरहेछ हुन्छ नि। अब भगवानको उस भनेपछि अलिअलि पोजिटिभ भाइब त आइ नै हाल्छ हैन। र अब आज चाहिँ म चाहिँ एकछिन दर्शन मैले खोल्दैछु है सर चाबी रुमको, अब प्याकेजै बनाउने होला गएर। अनि त्यसपछि त आज चाहिँ म एकचोटि दर्शन गर्न जानेछु। त्यसपछि आज मेरो दिनभरि व्रत पनि रहनेछ। त्यसपछि बेलुका पनि हामी मन्दिर जाने प्लानमा चाहिँ छौँ होइन। के हुन्छ, भगवान्ले बोलाउनु भयो भने जानेछौँ, बोलाउनु भएन भने चाहिँ जाने छैनौँ कि। अब खोइ के हुन्छ हेरौँ गाइज। र बाहिर चाहिँ अब पानी पनि परिरहेको छ होइन। पानी पर्दा पर्दै पनि अब म चाहिँ मन्दिर जाने निदो गरेको छु। एकचोटि यस्तो पोजिटिभ भाइब आएको बेला मन्दिर जाउँ भन्ने मेरो प्लान हो। हेरौँ गाइज के हुन्छ होइन। म एकछिनमा अपडेट दिनेछु हजुरहरूलाई। श्री कृष्ण गोविन्द हरे मुरारी। मौसम पनि एकदम राम्रो भइरहेछ गाइज है। कृष्ण जन्मेको दिन त पानी परेकै थियो भनेको थियो नि त होइन। एकदम खतरा पानी पऱ्यो भने जस्तै आज पनि पानी परिरहेको छ र एकदम चिल भाइबमा चाहिँ म हिँडिरहेको छु। हरे कृष्ण, आज त हरे कृष्ण मात्र भन्न मन लागिरहेको छ कि हरे कृष्ण राधे राधे श्याम। छाता ओढेर हिँडिरहेको छु, तर पानी चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै रोकेला रोकेला जस्तो भइरहेछ होइन। अलिअलि पानी कम कम हुँदै गइरहेको जस्तो भइसकेको छ। हरे कृष्ण। अझ बेलुकातिर चाहिँ हामी अलि उता कृष्ण मन्दिरमै जाने भनेको छौँ होइन। के हुन्छ हेर्दै जाउँ। अब अहिले नै चाहिँ अब कृष्ण मन्दिर फेरि अब ड्युटी पनि जानुपर्ने हुन्छ गाइज। सो अलिकति बादल कुहिरोले ढाकेको छ सबैतिर गाइज होइन। अब एकदम अघि भर्खरै एकदम राम्रो पानी परेको थियो, यहाँ देख्न सक्नुहुनेछ। र म चाहिँ त्यहाँ अगाडि देखिएको मन्दिरसम्म जानेछु अहिले चाहिँ होइन। शिवजीको मन्दिर हो, त्यहाँ भगवान् श्रीकृष्णलाई पनि भेटिन्छ कि भन्ने आशामा चाहिँ म जान लागिरहेको छु गाइज होइन। के छ अब श्रीकृष्णको इच्छा के छ, मलाई भेट्ने इच्छा छ कि छैन होइन, हेर्दै जाउँ गाइज। माथि हेर्नुहुन्छ सबैतिर कुहिरोले ढाकिसकेको छ। एकदम मौसम यस्तो भाइब छ कि होइन, म वर्णनै गर्न सकिरहेको छैन गाइज। एकदम आनन्दको होइन। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे श्याम। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि भी प्यारी, बंसी बजैया रास रचैया, तारन हार मेरे तुम एक भैया, तुमसे बड़ा कहाँ कौन कन्हैया। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे। बागमती नदीको पावन दर्शन गर्न सक्नुहुनेछ गाइजहरूले है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री कृष्ण प्रभु। मन्दिरमा आउने बित्तिकै शिवजीको दर्शन भएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय श्री नन्दीश्वराय नमः। ओम नमः शिवाय। मन्दिर सबै भक्तहरू छाता ओढेर आउनुभएको छ। ओम नमः शिवाय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे हरे। श्री कृष्णको रूप तुलसी माता र यहाँ तल भगवान विष्णुको दर्शन भइसकेको छ मलाई। ओम नमो नारायण। कृष्ण भगवानको चाहिँ मन्दिर छैन आन्टी यतातिर? ए ए हरे कृष्ण। त्यही त म कृष्ण भगवान खोज्दै आएको क्या। जय राम लक्ष्मण सीता माता की जय होस् प्रभु। जय श्री सूर्यनारायण भगवान हुनुहुन्छ कि को हुनुहुन्छ उहाँ होइन? जस घोडाहरू देख्दाखेरि त सूर्य नारायण भगवानै हुनुहुँदो रहेछ त। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर प्रभु। जय श्रीमन नारायणाय नमः। जय बाबा केदारनाथ। हजुर, अहिले आज यसो अब कृष्णको दर्शन गर्न।
देख्नु भएकै रहन्छ बाबु। होइन, ठिक छ। माथि छ कृष्ण, यहाँ धेरै फोहोर राख्नु, फोहोर के गरिरहेको कृष्ण?
ए माथि चाहिँ कता हुनुहुन्छ र?
माथि यहाँ गणेशस्थान जाने बाटो यतापट्टि छ त, त्यहाँ यतापट्टि, त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ छ, यहाँ कति ठाउँ छ।
ए ए यता माथिपट्टि। हजुर, त्यही त म त अनि अलि
यतै हो कि घर त?
होइन होइन, म यहाँ काम गर्छु त्यो बेकरीमा माथि।
ए ए ए ए यहाँनिर हो।
हजुर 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 त्यो
मैले यहाँनिर नगरेको फेरि कस्तो हो, म गइरहन्छु त।
हजुर हजुर अँ मैले हजुरलाई त देखिरहेको। जय श्री राधा कृष्ण भगवान। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शिवजीको मन्दिर छ यहाँनिर चाहिँ होइन, एकदम।
आज धान पनि चढाउनु पर्ने रहेछ।
कर्णेश्वर महादेव जय होस् प्रभु। फाइनली भगवान् श्रीकृष्णले मलाई दर्शन दिनु भइसकेको छ
बहिनी बहिनी ज्ञान।
र म निकै नै खुसी छु। श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्ण भगवान्लाई खोज्दा खोज्दै म यहाँ आइपुगेको थिएँ।
आज श्रीकृष्णको नाममा एउटा घन्टी बजाइदिएँ। घन्टी बजाउँदाखेरि घन्टीको आवाजमा पनि छुट्टै हुन्छ नि, एकदम पोजिटिभ भाइबहरू आउँछ। र अघि परेको पानीले गर्दाखेरि बागमती नदी चाहिँ एकैछिनमा बढिसकेको छ। बाहिरी मौसमहरू एकदम अझै पनि तुवालोले ढाकिने, धुस्सोहरू, कुहिरोहरू। जय श्री बाराह कर्णेश्वर महादेव की जय होस्। र आउनुहोस् गाइजहरू पनि होइन, बाराह कर्णेश्वर महादेव एकदमै पवित्र स्थल रहेको छ सुन्दरी जलको। र घुम्न लायक धेरै ठाउँहरूमध्येमा बाराह कर्णेश्वर महादेव पनि एक हुनुहुन्छ। र मैले श्रीकृष्णजीको दर्शन गर्न पाएँ, यही मेरो सौभाग्य हो। फाइनल्ली पानी पनि अलिअलि सिमसिम थोपा थोपा मात्र परिरहेको छ र भगवान्को दर्शन गर्न पाइयो अझ यस पावन दिनमा। र एकदम म खुसी, धेरै खुसी छु गाइजहरू, म खुसी छु। श्रीकृष्ण भगवान्को आज मेरो व्रत पनि रहेको छ। र श्रीकृष्ण किन भन्दाखेरि चाहिँ मेरो लाइफमा चाहिँ मैले यो सोचेकै थिइनँ कि म अहिले यो स्टेजमा आएर यसरी हुन्छ नि त, यस्तो पोजिटिभ भाइबमा बस्न सक्छु भन्ने टाइपको। नेगेटिभ भाइब र एन्जाइटी हुन्छ नि, धेरै चिजले चाहिँ मलाई एकदम असर पारेको थियो त्यो समयमा। र श्रीकृष्णको भक्तिभाव, प्रेम भाव, राधारानीको भाव यति छ कि होइन, अब भनौँ न 18 होइन कति भन्दाखेरि लगभग 15 घन्टा 16 घन्टाको ननस्टप हुन्छ नि त, अब यो ड्युटी टाइम नै हुन्छ। र अब पहिला त्यस्तो अब बिरामी एन्जाइटी त्यस्तो भएको मान्छे अहिले त्यतिसम्म गर्नु सक्नु भनेको पनि यो भगवान् श्रीकृष्णकै हुन्छ नि मभित्र बास या मलाई केही प्रदान गर्नुभएको शक्तिको कारण नै हुनसक्छ। नत्र त सबै हुन्छ नि जहाँ तपाईँको आशा सकिन्छ हुन्छ नि, जहाँ अन्तिम विकल्प केही बाँकी रहँदैन नि त, त्यो समयमा चाहिँ होइन भगवान् श्रीकृष्ण त्यस्तो समयमा पनि सधैँ हजुरको साथमै हुनुहुन्छ, या भनौँ सधैँ हजुरको साथमै हुनुहुन्छ, हजुरले याद मात्र गर्नु नभएको हो। त्यही हो गाइस, एकदम भनौँ न अब श्रीकृष्ण आफैमा एउटा यस्तो व्यक्ति हुन् कि अब यिनी सबै चिज भनौँ न भगवान् भए पनि अब सब चिज भोग्नु भएको छ नि त उहाँले चाहिँ। अब पहिले अब जन्मिँदादेखि होइन हरेक कुरामा, र एउटा मान्छेमा चाहिँ हुने सबै भाव श्रीकृष्णमा पाउनुहुन्छ, प्रेमदेखि लिएर सबैको कुराको मिश्रण होइन, युद्ध, छल, हरेक कुरा छ। आफ्नो अब ज्यानकै अब गाह्रो पर्नु हुन्छ नि, आफ्नो ज्यान अब जानेसम्मको उस छ भनेपछि पछि हट्नु पनि श्रीकृष्णले सिकाउनु भएको छ। फाइनली म चाहिँ दर्शन गरेर आइसकेको छु गाइस। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मैले त्यही भन्दै थिएँ गाइजहरू, किनकि श्रीकृष्ण आफैमा एउटा योद्धा पनि हुनुहुन्छ, आफैमा एउटा भगौडा पनि हुनुहुन्छ। प्रेम के हो भने श्रीकृष्णबाट सिक्न सकिन्छ, प्रेम निभाउने कसरी। किनकि श्रीकृष्ण भगवानको जिन्दगीमा राधा हुनुहुन्थेन, तर राधा नै श्रीकृष्ण हुनुहुन्थ्यो। प्रेम गर्नुहोस् त त्यो अनुसार Thank you आमा।
भइगयो।
लिनुहोस् त आमा।
के झल्क्यो त?
ए यहाँ हाम्रो आमाले मलाई चाहिँ छाता दिएर पठाउनु भएको हो गाइज है। ए
राम्रो आमाले।
आमाले मलाई छाता दिएर नपठाउनु भएको भए मैले दर्शनै गर्न नपाउने आमा। धन्यवाद छ आमालाई धेरै धेरै। हजुर आमा, हजुर। राधा र कृष्णको प्रेम, प्रेम भनेको मिलन हुनु मात्र प्रेम होइन, बिहे हुनु प्रेम होइन नि त होइन। प्रेम भनेको त निस्वार्थ भावमा एउटा प्रेम भनेको एक प्रकारको ऊर्जा नै हो। यस्तो ऊर्जा हो कि यति शक्तिशाली हुन्छ कि प्रेम ऊर्जा चाहिँ होइन, जुन हुन्छ नि भक्ति भन्छ नि मान्छेहरू, भक्ति गर्ने भन्छ नि, तर प्रेम हुन्छ नि, प्रेम योगको कुरा नि गर्नुभएको छ श्रीकृष्णले होइन। प्रेममा रहेर भक्ति गर्नुहोस् कि जे कुरा पनि प्रेममा रहेर क्या, प्रेममा रहेर भक्ति, द्याट्स असम के गाइज होइन हुन्छ नि। अब त्यो के त्यसको केही नगएर त्यहाँ पूजा हुन्छ नि, थालीले अबिर अक्षताहरू त्यो चाहिएन कि। भगवान् भनेको हाम्रो भावको चाहिँ भोको हुनुहुन्छ, चामलको भोको। बरु त्यहाँ चढाउने सबैले थोरै थोरै गरेको त्यो चामलले चाहिँ बरु हुन्छ नि, बरु त्यहाँ मन्दिर वरिपरि बस्ने मानिसहरूलाई दान दिन मिल्छ त्यो चामलहरू, किनकि मान्छेले एक एक मुठी अक्षताहरू चढाउनुहुन्छ नि त। तर त्यो अक्षता भनेको त बरु दान दिन मिल्छ, तर भगवान्लाई गएर चाहिँ गर्नुहुन्छ भने चाहिँ होइन, आफै एकै ठाउँमा बसेर गर्न पनि सक्नुहुन्छ। तर मन्दिर जाने प्रथा भनेको चाहिँ एउटा बिहान बिहान एक्सर्साइज टाइपकोदेखि लिएर हरेक कुरा हुन्छ नि त, पोजिटिभनेस। र मन्दिर भनेको एउटा द्वार भनौँ न, त्यो हिसाबमा चाहिँ जान सकिन्छ। र आनन्दले भक्ति भावमा मात्र गएर होइन श्रीकृष्णलाई सम्झिन सक्नुहुन्छ, हरेक भगवान्लाई सम्झिन सक्नुहुन्छ। त्यही हो गाइज। अब मेरो ड्युटी जाने टाइम भइसकेको छ गाइज, र हामी बेलुका फेरि श्रीकृष्ण कृष्ण मन्दिर जाने प्लानमा त छौँ होइन, तर अब भगवान् श्रीकृष्णले बोलाउनु भयो भने यो सम्भव पनि रहनेछ। र आजको दिन एकदम पोजिटिभ भाइबमा बित्नेछ जस्तो लागिरहेको छ गाइज। जे हुन्छ होइन म बेलुका अपडेट दिइहाल्नेछु गाइजहरूलाई। र एकदम मजा होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राधा कृष्ण भगवान, जय श्री राधा माधव भगवान, जय श्री ठाकुर। अरूभन्दा नि मन्दिर चाहिँ खुला रहन्छ भने होइन, बन्द त हुँदैन होला।
कति मान्छे हुन्थ्यो भने
त्यही हो मन्दिर।
हजुर। राधे राधे।
राधे राधे गोविन्द।
ओ सबैजना
अब पछि हेरौँ न।
राम राम।
राम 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 राम।
कृष्णको त राधे राधे होइन सर?
हजुर, राधे राधे गोविन्द हो।
केटीहरू के भएको यार?
चिनिदिया हो क्या फेरि सर, चिनेकै मान्छे हो क्या।
हजुर नगरपालिकाले त्यो छ।
फाइनली गाइज हामी चाहिँ यहाँ आज मन्दिरको दर्शन गर्नको लागि आइसकेका छौँ। जय श्री कृष्ण, जय श्री राधे श्याम होइन। र अब हामी हाम्रो गन्तव्यबाट धेरै टाढा चाहिँ छैनौँ। पैसा त केमा चाहिँ छैन र सर होइन, कमाउन जाने भने।
राधे राधे।
राधे राधे Govind Govind Radhe. Finally wait is over guys. म चाहिँ होइन महल राधा रानी श्रीकृष्णको महलमा आइपुगिसकेको छु। र देख्न सक्नुहुन्छ मेरो अगाडि भव्य महल मन्दिर राधा कृष्ण। जय जय श्री राधे श्याम, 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 जय जय श्री राधे श्याम।
मैले यो बढाइदिएँ।
ल मन्दिर त बन्द हुँदो रहेछ है सर। ल खुला हुन्छ।
कृष्ण कन्हैया लाल की, वृंदावन बिहारी लाल की, श्री कृष्ण प्राकट्य महोत्सव की। आउनुहोस् सुन्दर साथ भक्तजन समुदाय, एउटा कृष्ण प्राकट्य भजन श्रवण गरौँ। झूलन को दिन आयो नंद बाबा, झूलन को दिन आयो, झूलन को दिन आयो नंद बाबा, झूलन को दिन आयो। यशोदा मैया को आंगन भाद्र मास को।
हामी जस्तो जस्तो फोटो खिच्नु।
हरे कृष्ण हरे कृष्ण, कृष्णजीको दरबार।
जो है अलबेला मदनैना वाला, जिसकी दीवानी ब्रिज की हर बाला, वो किसना है, वो किसना, वो किसना।
जय जय श्री राधे, जय जय श्री राधे।
ल ल
फाइनली गाइस हामी चाहिँ दर्शन गरेर फर्किसकेका छौँ र एकदम पोजिटिभ भाइब लिएर चाहिँ आएका छौँ। एकदम आनन्द।
ल ल, धेरै हान्नुहोस्, सजिलो बनाएर।
जय श्री कृष्ण चन्द्र भगवान, जय श्री कृष्ण चन्द्र भगवान, जय श्री कृष्ण चन्द्र भगवान।